एउटा केटी साथी थियो पहिले, नयाँ नम्बरबाट फोन गरेर झुक्काइदिनु पर्यो।
बेला न बेला मध्य दिनमा कसले फोन गर्छ मलाई? यो नम्बर त मैले चिनेको छैन, कसको पर होला? हेलो, टावरले काम गरेन क्यारे। हेलो,
हेलो,
कहाँ पर्यो होला?
मेरो मुखमा तिम्रो कानमा, अरू कहाँ पर्छ?
हो मान्छे मलाई चाहिँ थाहा छैन। हजुर, अनि के बच्चालाई थर्काए जस्तो थर्काउनु भयो? म त त्यस्तो बच्चा त परिनँ।
कहाँ बच्चालाई थर्काउनु? म मालपोतबाट झमक बहादुर श्रेष्ठ बोल्दैछु। चम्पा भन्ने तिमी नै होइन?
हो हो,
यहाँ कुरो सुन न, कुरो सुन। तिम्रो मैले भए जति सब जग्गा बारी सम्पत्ति जति मैले मालपोतमा गएर मेरो नाममा नामसरी गरिसकेँ। तिम्रो जग्गा बारी मैले क्वाप्पा मुखमा झ्याप्पसँगले खाएको कुरो तिमीलाई सुनाउँदैछु म। कुरो कस्तो नसुनेको होला।
कसरी खायौ तिमीले? के गरी खायौ? यो त मेरो एरिया, मेरो जग्गा बारी त नि, मलाई बाख्रा र गोरु चराएर बस्नु।
यहाँ कुरो सुन न, कुरो सुन।
तिम्रो कुरा किन सुन्न पर्यो मैले? म त एउटा गाउँले जीवन बिताएर स्वस्थ हावापानीमा आफ्नो रुखको अक्सिजन, आफ्नो बारीको अक्सिजन लिएर बसेको मान्छे, अनि गर्छौ तिमी के?
तिमीले खाने त्यही अब बाँकी रहेको अक्सिजन त हो नि। तिम्रो जग्गा बारी मैले खाएको कुरो तिमीलाई भन्दाखेरि पत्याउँदिनौ, के गर्नु?
कस्तो खालको अन्ध मान्छे हो यो, आँखा छैन कि क्या? अब सबै खाएरै मालपोतमा गयो। अब मेरो नाममा लाल पूर्जा छ, उसको मुखमा कप्पै जग्गा छ अरे। तँलाई पख, तैँले मेरो जग्गा बारी खाएको रे?
खाएँ त,
अनि खान त खाइस्, मुखैबाट खाइस् होला होइन?
खाने भनेकै मुखबाट हो नि, नाकबाट खान्छ त मान्छेले।
अनि त्यहाँबाट हग्न चाहिँ कहाँबाट हग्छस्? हगेर चाहिँ कहाँ राख्छस्, कहाँ बगाउँछस्? टोइलेटमा आउँछ? मलाई मैले जानेको छैन, यसले के गर्न खोजेको, कुन चाहिँ लठङ्गा होला यो? ल ल ल ल, हेल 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 हेल, टावरले काम गर्न, हेल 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 हेल, तँलाई लोखा त के को यो खोल, अर्ध पागलले जिस्काएको होला मलाई लोखा।
बाटो पो रहेछ त।